नमस्कार, आज विश्व मानसिक स्वास्थ्य दिवस। यो अक्टोबर 10 तारिक संसारभरि विश्व मानसिक स्वास्थ्य दिवसको रूपमा मनाइन्छ। यसपालिको नारा भनेको चाहिँ एउटा विपदको बेलामा र अनिखेरि क्याटास्ट्रोफ भनौँ न, एउटा कुनै युद्धको बेला या दुर्घटनाको बेलामा चाहिँ सबैको मानसिक स्वास्थ्य सेवामा पहुँच पुर्याउँ भन्ने नारा छ। वास्तवमा हाम्रो देशमा अहिले दुईटै विपद र अनिखेरि त्यसपछि दुर्घटना दुइटै सँगसँगै गएको छ। हामीले हेऱ्यौँ भनेदेखि सेप्टेम्बर 8 तारिक जेन्जी मुभमेन्ट, जतिखेर चाहिँ 19 जना जेन्जीहरू हाम्रो कलिला भाइ बहिनीहरूलाई चाहिँ गोली हानेर मारियो र त्यसको साथसाथै 9 तारिक चाहिँ देशैभरि आगो लाग्यो, देशभरि आगो लाग्यो, धेरैको धनजन क्षति भयो, धेरै मानिसहरू अहिले हेर्दा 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 72 जनाभन्दा बढ्ता मानिसहरू चाहिँ को मृत्यु भइसकेको हामीसँग सूचना छ। त्यसको साथसाथै अब हामीले भर्खरै देशमा चाहिँ बाढी पहिरो आयो, अहिले पनि इलाम दुःखमा छ। इलाममा त्यत्रो धेरै मानिसहरूको के अरे मानिसहरू हताहत भयो, अहिले धेरैवटा परिवार दुःखमा छ, पीडामा छ, अझै पुरियो, अझै पहिरो जाँदैछ, अझै बाढीहरू अझै बाढीको ऊ चाहिँ साम्य भइसकेको छैन। यस्तो स्थितिमा हाम्रो देशमा मानसिक स्वास्थ्य समस्या बढ्दैछ। अहिले नै हरेक दिन जस्तो हामी कहाँ धेरैवटा फोनहरू आउन थालेका छन्, धेरैवटा कुरा आउन थालेका छन्। सानो कुरा जस्तो कि निन्द्रा लाग्दैन, मलाई निन्द्रा लाग्दैन, मलाई डर लाग्छ, निन्द्रा लाग्दैन र डर लाग्छ भनेर भन्ने पनि एउटा मानसिक स्वास्थ्य समस्याको लक्षण हो। त्यसैले त्यस्तो छ भनेदेखि आफूलाई तुरुन्तै सेवा खोजौँ, आफूलाई आफ्नो बारेमा भन्ने ठाउँ खोजौँ, साथी खोजौँ, जिम्मेवार ठाउँ खोजौँ। यो चाहिँ मैले सबैलाई आह्वान गर्न चाहेँ। र अर्को साथसाथै सरकारलाई पनि अनुरोध के गर्न चाहेँ भने अहिले हामी हो सरकार अन्तरिम सरकार छ, सरकारका धेरैवटा प्रायोरिटीहरू छन्, त्यो प्रायोरिटीमा सायद मानसिक स्वास्थ्य सरकारको प्रायोरिटीमा नपर्ला, तर मानसिक स्वास्थ्य ठिक हुने स्थिति सिर्जना गरेनौँ भनेदेखि हाम्रो द्वन्द्व नै रूपान्तरण हुन सक्दैन, हामीले खोजेको शान्ति नै प्राप्त गर्न सक्दैनौँ, हामीले खोजेको निकास नै प्राप्त गर्न सक्दैनौँ, हामीले गर्न खोजेको निर्वाचन पनि हुन सक्दैन। त्यसैले हामी सबैजना, हाम्रो सरकारले पनि मानसिक स्वास्थ्य एउटा समस्या सम्बोधन गर्नका लागि चाहिँ एउटा देशैभरि एउटा महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरोस्, होइन। मानसिक स्वास्थ्य सेवा सम्बोधन भनेको चाहिँ काउन्सिलिङ हो, समुदायिक सामाजिक रूपान्तरणका कुरा हो, समुदायमा तिमी एक्लो छैनौ भनेर भन्ने एउटा सन्देश दिने कुरा हो। अहिले सरकारले तुरुन्तै हाम्रो नेपाली समाजलाई, नेपाललाई घरमा परिवारमा तिमी एक्लो छैनौ भनेर भन्ने सन्देश पुर्याउन जरुरी छ। त्यो भयो भनेदेखि चाहिँ एक खालको मानसिक स्थिरताको स्थिति आउँछ। अर्को कुरा अहिले हामीलाई अर्को मानसिक स्वास्थ्य समस्याको रूपमा अहिले के देखिराखिएको छ भन्दाखेरि 7,000 भन्दा बढ्ता कैदीबन्दी बाहिर छन्, अब 1,200 भन्दा बढ्ता लुटिएका बन्दुकहरू कोसँग छ थाहा छैन, लाखौँ 2 लाख, कसैले 2 लाख भन्छ, कसैले 3 लाख भन्छ, कसैले 1 लाख भन्छ, गोलीहरू लुटिएका छन्, त्यो कसको हातमा थाहा छैन। त्यसैले अहिले धेरै महिलाहरूलाई, धेरै किशोरीहरूलाई हिजो जो बलात्कार प्रभावित भएर बडो हिम्मत गरेर आफूलाई बलात्कार गर्ने मान्छेलाई चाहिँ जेल पुर्याउन सक्नु भएको थियो, उहाँहरूमाथि थ्रेट आउन थालेको छ। उहाँहरूलाई त्यो उहाँहरूको मुद्दा लड्नको लागि जसले सहयोग गर्नुभएको थियो ती महिला मानवाधिकार रक्षकहरूलाई चाहिँ थ्रेट आउन थालेको छ, होइन। भनेपछि एकातिर थ्रेट आएकोहरू त डराउने भइ नै हाले, मारिदिन्छु तँलाई, रेप गरिदिन्छु भनेर भन्ने त थ्रेट आएको त डराउने त भइ नै हाले, थ्रेट नआएकोलाई पनि कहिले थ्रेट आउँछ भनेर भन्ने हिसाबले डरले त्रासले बाँच्नु परेको स्थिति छ। यो सबै स्थितिहरू मानसिक स्वास्थ्यलाई प्रभाव पार्ने कुराहरू हुन्। त्यसैले मानसिक स्वास्थ्य, विश्व मानसिक स्वास्थ्य दिवसको दिनमा हामी काउन्सिलर र काउन्सिलिङ मात्रै नभनिकन काउन्सिलर र काउन्सिलिङ पनि आवश्यक छ, त्यो पनि हामीले उपलब्ध गरौँ, तर त्यसको साथसाथै हामीले खुलेर कुरा गरौँ, आफ्नो मनमा लागेको कुरा भनौँ, सुरक्षितसँग भनौँ, नडराउँ र सरकारले सन्देश दियोस्, सरकार नेपाली जनताको साथमा छ। यो अनुरोध गर्न चाहन्छु, यो अपिल गर्न चाहन्छु र साथसाथै सबै सबैलाई म के भन्छु भनेदेखि यो भनेको अत्यन्तै कठिनतम घडी हो देशको। यो घडीमा आज विश्व मानसिक स्वास्थ्य दिवसको दिनमा पनि हामी प्रण गरौँ, हामी सबै सँगै आएर देशलाई सही निकास दिँदै मानिसहरूको चाहिँ अहिले जुन त्रास छ, पीडा छ, अनिन्द्रा जस्ता मानसिक स्वास्थ्यमा अलिकति अप्ठ्यारो पारेको स्थिति छ, त्यसलाई सम्बोधन गरौँ। धन्यवाद।